हेलो एभ्रिवान, हजुरहरूलाई आजको यो भिडियोमा स्वागत छ। आज हामी फोर्स एन्ड मोसनको अन्तिम कन्टेन्ट्सहरूको बारेमा कुरा गर्छौँ है त। आज चाहिँ हामी फ्री फल, वेटलेसनेस, त्यसपछि अर्थमा एटमोस्फियरको प्रेजेन्स, अर्थमा एटमोस्फियरको प्रेजेन्सले गर्दाखेरि के के कुराहरू चाहिँ फाइदा भएको भन्ने बारे स्टार्ट गर्छौँ। सुरुमा चाहिँ फ्री फलबाट सुरु गरौँ है। सो मेरो हातमा हजुरहरूले पेपर देख्नुभयो। अब यो पेपरलाई मैले यत्तिकै रिलिज आउट गरिदिएँ। हेर्नुहोस् त, यो पेपरलाई मैले के गरिदिएँ, यत्तिकै रिलिज आउट गरिदिएँ। यसको फलमा ध्यान दिनुहोस् ल। सो यसको खसाइमा हजुरहरूले याद गर्नुभयो भने यसलाई चाहिँ सिधै ग्राभिटीले मात्रै तान्नुभन्दा पनि यो बिस्तारै खस्नुमा चाहिँ यसमा अर्को पनि फोर्स लागिरहेको छ क्या, अर्को नि एक्सटर्नल फोर्स लागिरहेको छ। एयरले यसलाई के गरिरहेको छ, यसको फललाई अपोज गरिरहेको छ भने यसलाई हामीले फ्रिली खस्यो भनेर भन्न मिल्यो त? मिलेन नि। फ्रिली खस्नको लागि त के हुनु हुँदैन थियो होला? That's right, external resistance हुनु हुँदैन थियो के, एयर रेजिस्टेन्सहरू चाहिँ हुनु हुँदैन थियो। जस्तै यही पेपरलाई अब मानौँ हामीले भ्याक्युममा लग्यौँ अथवा यो पेपरलाई चाहिँ हामीले मुनमा लगेर खसालिदियौँ भने जसरी यहाँ बिस्तारै खसेको छ नि हावाले धकालेर, त्यसरी नै त्यहाँ अपोज गर्ने केही कुरा हुन्छ त? हुँदैन। त्यसलाई सिधै केले तानिदिन्छ? मुनको ग्राभिटीले तान्छ। हो, यदि कुनै पनि अब्जेक्ट चाहिँ खस्दाखेरि त्यसलाई फोर्स अफ ग्राभिटीले मात्रै इन्फ्लुएन्स गर्छ, अरू कुनै पनि फ्याक्टरले त्यसलाई असर गर्दैन भने त्यही फललाई चाहिँ हामी के भन्छौँ त? फ्री फल। ओके, अनि यो फ्री फलमा हेर्नुहोस् त, अब कुनै पनि अब्जेक्टलाई डाइरेक्टली केले तानिरहेछ भनिरहेको छु मैले? ग्राभिटीले। भने यो अब्जेक्ट सुरुमा, यही पेपरमा हेर्नुहोस्, यो अब्जेक्ट सुरुमा केमा छ? रेस्टमा छ। खसिसकेपछि यसको भेलोसिटी के भयो? चेन्ज भयो। टर्म के आउने भयो? भेलोसिटी चेन्ज हुने बित्तिकै टर्म के आउने भयो? एसिलिरेसन। अब हेर्नुहोस् त, यो अब्जेक्ट मुभ गरिरहेछ भनेपछि यो अब्जेक्ट एसिलिरेट गरिरहेछ। यसलाई सिधै एयर रेजिस्टेन्स नभएको केसमा सिधै केले तानिरहेको छ? ग्राभिटीले तानिरहेको छ। भने यो अब्जेक्टको एसिलिरेसन र यहाँ प्रड्युस हुने एसिलिरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ? इक्वल हुन्छ। भनेपछि फ्री फलको बेलामा acceleration will be equal to acceleration due to gravity. फेरि एकचोटि है त कन्टेन्ट, कुनै पनि अब्जेक्टलाई यदि एक्सटर्नल रेजिस्टेन्सले अपोज गर्यो भने त्यो फ्री फलमा हुँदैन, त्यो फल अफ अब्जेक्ट भयो है। तर यदि एक्सटर्नल रेजिस्टेन्स नै छैन भने चाहिँ के हुँदो रहेछ भन्दा त्यो बडीलाई डाइरेक्टली केले इन्फ्लुएन्स गर्दो रहेछ? ग्राभिटीले गर्छ। अनि त्यो अब्जेक्टमा प्रड्युस हुने एसिलिरेसन नै केसँग गएर इक्वल भइदिँदो रहेछ त? एसिलिरेसन ड्यु टु ग्राभिटीसँग। त्यही कन्सेप्टलाई हामी के भन्छौँ त? फ्री फल भन्छौँ है। So when a body falls freely due to the influence of gravity only, gravity मात्रै भनेपछि external resistance, air resistance के हुनु पर्यो? एब्सेन्स हुनु पर्यो है। In the absence of external resistance अथवा एयर रेजिस्टेन्स, त्यही फललाई हामी के भन्छौँ? फ्री फल। अनि यो केसमा चाहिँ acceleration produced on an object will be equal to acceleration due to gravity. ल, अब यति भइसकेपछि अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ल भाइ बहिनीहरू, अब चाहिँ हामी वेटलेसनेस स्टार्ट गर्छौँ है। वेटलेसनेस स्टार्ट गर्नको लागि चाहिँ म सुरुमा हजुरहरूलाई वेटको कन्सेप्टबाटै स्टार्ट गर्छु। वेट, तिमी वेइङ मेसिन लिएर जाँदैछौ, ठिक छ? वेइङ मेसिनमाथि केही कुराको वेट मेजर गर्नु पर्यो भने तिमीले आफू आफू नै त्यहीँ उभ्यौ। ल, तिमी आफै चाहिँ त्यहाँ उभ्यौ, वेइङ मेसिनको माथि यसरी उभिएको छौ, ठिक छ? अब हेर त, तिम्रो बडीले यो वेइङ मेसिनलाई फोर्स अप्लाई गरिरहेको छ। न्युटनले भन्नुभयो अनुसार, न्युटन्स थर्ड ल अफ मोसनको अनुसार अथवा न्युटनले भन्नुभएको थर्ड ल अनुसार यहाँ चाहिँ के छ? तिमीले लगाएको फोर्स के भयो? एक्सन भयो है। त्यसरी नै त्यो एक्सन भन्ने फोर्स हेर त, त्यो एक्सन भन्ने फोर्स त तिमी यहाँ टेकिसकेपछि तिमीलाई अर्थले के गर्न खोज्छ? आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेको हुन्छ नि त। एमजी फोर्स लगाएर के गरिरहेको हुन्छ त? एट्र्याक्ट गरिरहेको हुन्छ क्या, त्यो फोर्स भयो। अब वेइङ मेसिनलाई तिमीले त्यसरी थिचिरहेको छौ भने वेइङ मेसिनले पनि तिमीलाई के गरिदिन्छ? अब अपोज गरिदिन्छ क्या। सो माथिपट्टि यसले के गर्छ त? अपोज गर्छ, रियाक्सन फोर्स लगाउँछ। अनि बल्ल तिमीलाई के फिल हुन्छ त? आफ्नो वेट फिल हुन्छ। ओके, यसरी चाहिँ हामीलाई के फिल हुँदो रहेछ? हाम्रो वेट फिल हुन्छ। अब यो इक्जाम्पललाई अझ यसरी बुझौँ। अब दुईजना साथीहरू चाहिँ होइन दौडिरहेछ क्या, पुरा दौडिरहेछ दौडिरहेछ होइन, रोडमा पुरा दौडिरहेछ। त्यहाँ चाहिँ मानव एउटा टनल खन्दै थियो।
त्यहाँ चाहिँ यत्रो के थियो त, एउटा टनल खन्दै थियो हैन, 2-3 मिटर्सको के थियो, टनल खन्दै थियो। उनीहरू दौड्यो दौड्यो दौड्यो, ब्लक गर्न बिर्सेछ क्या टनल खन्ने मान्छेले। अब यो दुइटै चाहिँ के भयो, यो टनलमा यही खाल्डोमा के भयो, पर्यो। अब हेर त, अघिसम्म दौडिरहँदाखेरि यो फ्लोरमा उनीहरूले फोर्स लगाइरहेको थियो, फ्लोरले त्यसलाई अपोज गर्न खोजिरहेको थियो, वेट फिल हुन्थ्यो। अब जब यो खाल्डोमा पस्यो, यहाँ हेर त, यतातिर त्यो मान्छेहरू खस्दाखेरि, त्यो मान्छेहरू यतातिर आएर खस्दाखेरि अब यो खाल्डोमा यिनीहरूलाई अपोज गर्ने केही कुरा छ त? छैन नि। सिधै के हुन्छ, यिनीहरू यसरी फ्रीली खस्छ। यो केसमा चाहिँ उनीहरूलाई आफ्नो वेट फिल हुँदैन। ठिक छ भाइ बहिनीहरू, उनीहरूलाई आफ्नो यो वेट चाहिँ के हुँदैन, फिल हुँदैन है। यही कन्डिसन के हो त, वेटलेसनेस। यसको अर्को पनि इक्जाम्पल हेरौँ, हामी लिफ्टमा जाउँ है। लिफ्टको इक्जाम्पलबाट यसरी हेरौँ यसलाई। ओके, हामी अर्को पनि इक्जाम्पलमा जाउँ, हामी लिफ्टको इक्जाम्पलमा जाउँ। यहाँ हेर्नुहोस् है। सो यो केबल लिएँ मैले लिफ्टको, यो चाहिँ लिफ्ट भयो। अब एउटा मान्छे छ यहाँ, ल एउटा मान्छे छ यहाँ बसिरहेको छ, ठिक छ। अब यहाँ वेइङ स्केल पनि छ भनिदिउँ ल, यो वेट मेजर गर्ने इन्स्ट्रुमेन्ट पनि छ, यहाँ चाहिँ वेट मेजर गर्ने इन्स्ट्रुमेन्ट छ, ठिक छ। ऊ लिफ्टमा यसरी बस्दाखेरि उसले लिफ्टलाई के गरिरहेछ, धकेलिरहेछ। लिफ्टलाई भनिछु, सरी, वेइङ स्केललाई के गरिरहेछ, धकेलिरहेछ त्यहाँ हैन। अनि वेइङ स्केलले नि उसलाई के गर्छ, अपोज गरिरहेको छ क्या, त्यहाँ रियाक्सन फोर्स लागिरहेको छ है। सो रियाक्सन फोर्स लागिरहेको कारणले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ, त्यहाँ वेट फिल हुन्छ, प्लस त्यहाँ मेजरमेन्ट पनि देखिन्छ। तर अब के भइदियो रे भन्दा यो केबल चाहिँ लिफ्टको के भयो, चुडियो। यतापट्टि बनाउँछु ल म। लिफ्टको केबल चाहिँ के भयो, चुडियो। यहाँ हेर्नुहोस् है, अब यो लिफ्टको केबल चुडियो भनेपछि यहाँ त लिफ्ट पनि खस्ने भयो कन्टिन्युअसली, यसरी तल जाने भयो। त्यो मान्छे पनि के हुने भयो त, तल जाने भयो के। सो लिफ्ट यो भयो भने यो मान्छे, अब यहाँ हेर्नुहोस् त, यो मान्छेले केही ठाउँमा टेक्न खोज सकेको छ त? छैन नि। यसलाई अपोज गर्ने, अब यसले टेक्नै सकेको छैन भने यसलाई त सिधै तल के गरिरहेछ, तानिरहेको छ। तर यसले अपोज गर्ने फोर्स अथवा यसले दिने रियाक्सन फोर्स छ त यहाँ? छैन नि। हो, यो केसमा त्यो अब्जेक्टलाई के फिल हुन्छ, त्यो मान्छेलाई के फिल हुन्छ भन्दा यसको चाहिँ कुनै पनि वेट छैन, ठिक छ। अब रियल लाइफ एक्जाम्पलमा जाउँ हामी। तिमी चाहिँ रोटेपिङ खेल्दैछौ। रोटेपिङ खेल्दाखेरि जब तिमी तलबाट माथि जान्छौ आनन्द आउँछ, वेट फिल भए जस्तो फिल हुन्छ हैन। जब तिमी सट्टै जब तल आउँछौ नि त्यो बेलामा तिम्रो बडीमा केही नै छैन जस्तो फिल हुन्छ क्या, ठिक छ। त्यही कन्डिसन चाहिँ के रहेछ त, वेटलेसनेस। ओके, सो मैले अघिदेखि के भनिरहेको थिएँ, किन त्यस्तो भयो रोटेपिङको किन केसमा किन त्यस्तो भयो भन्दा सिधै तिमीलाई केले तान्यो, ग्राभिटीले तान्यो। तिमीले अपोज गर्न सक्ने केही पनि कुरा भएन क्या त्यहाँ, त्यहाँ रियाक्सन फोर्सको कुरै आएन। त्यही स्टेटलाई हामी के भन्छौँ त, वेटलेसनेस। अब अघिदेखि मैले रियाक्सन फोर्स रियाक्सन फोर्स भनिरहेको छु होइन, यो रियाक्सन फोर्स निकाल्ने फर्मुला हेर्नुहोस् है, एम जी माइनस ए हुन्छ। यो केसमा चाहिँ के हुन्छ, एम जी माइनस ए हुन्छ, ठिक छ। ओके, अब यही कुरालाई हामी वेटलेसनेसको कन्डिसनबाट जाउँ। वेटलेसनेस के के कन्डिसनमा हुन्छ? वेटलेसनेस एउटा फ्री फलको बेलामा हुन्छ। अब फ्री फलको बेलामा किन हुन्छ त्यतातिर जाउँ। अघि भर्खर पढेको कुरा सम्झिनुहोस्, फ्री फलमा के र के इक्वल थियो? Acceleration produced on body is equal to acceleration due to gravity. अब हेर्नुहोस् त, त्यो केसमा रियाक्सन फोर्स निकाल्नुहोस् है। हामीलाई वेट फिल नै केले गर्दा भइरहेको छ? Reaction force. अब फ्री फलको बेलामा रियाक्सन फोर्स निकालौँ, R equals M G minus A. हेर्नुहोस् त, जी र ए को भ्याल्यु इक्वल छ। जी माइनस ए को ठाउँमा मैले सब्स्टिट्युट गरिदिएँ जी लाई, किनभने इक्वल भएपछि भ्याल्यु साट्न मिल्यो। जी र जी इक्वल, माइनस गर्यो कति आयो? Zero. M zero into something, M into zero zero अथवा जेरो इन्टु समथिङ हुने बित्तिकै के हुन्छ? जेरो हुन्छ। सो यो केसमा बडीलाई कति न्युटन रियाक्सन फोर्स फिल भइरहेको छ? जेरो न्युटन हो। त्यही भएर यो स्टेट के भयो त? वेटलेसनेस। सो वेटलेसनेस कुन केसमा हुँदो रहेछ? एउटा फ्री फलको बेलामा हुन्छ। त्यसरी नै वेटलेसनेस नल पोइन्टमा पनि हुन्छ। अब नल पोइन्ट भनेको के हो सर भन्ने लाग्ला हजुरहरूलाई। सो नल पोइन्ट भनेको चाहिँ स्पेसमा यस्तो एउटा पोइन्ट हो है, ठाउँ हो भनौँ न, जहाँ चाहिँ दुईटा हेभेनली बडीको फोर्स अफ एट्र्याक्सन, यसले यसलाई तान्ने फोर्स र अर्कोले अर्कोलाई तान्ने फोर्स के भइदिन्छ? इक्वल हुन्छ। भनेको त्यहाँ रिजल्टेन्ट फोर्स नै के भइदिन्छ? हुँदैन क्या, जिरो हुन्छ, क्यान्सल आउट हुन्छ। जस्तै यो हेभेनली बडीले र यो हेभेनली बडी यता लेखेँ ल मैले, सजिलो हुन्छ देख्नलाई। सो यो हेभेनली बडीले यसलाई आफूतिर एट्र्याक्ट गरिरहेछ, यो हेभेनली बडीले यसलाई के गरिरहेछ? आफूतिर एट्र्याक्ट गरिरहेको छ। भनेपछि समवेयर यता कतै चाहिँ के हुँदो रहेछ त? यो दुइटाको फोर्स क्यान्सल आउट हुन्छ। अनि त्यो अब्जेक्टमा, त्यो सरी त्यो पोइन्टमा कुनै पनि अब्जेक्ट छ भने यसमा एसिलिरेसन ड्यु टु ग्राभिटी कति भइदिन्छ त? जेरो भइदिन्छ क्या। अनि वेट निकाल्ने फर्मुला के हो? एम इन्टु जी। त्यसरी नै जी को भ्याल्यु कति भइदियो नल पोइन्टमा? जेरो, जसले गर्दा वेट कति हुँदो रहेछ त? 0 न्युटन। सो यो नल पोइन्टमा पनि के फिल हुन्छ? वेटलेसनेस फिल हुन्छ है। त्यसरी नै कुनै पनि हेभेनली बडी, जुनसुकै हेभेनली बडीको सेन्टरमा एसिलेसन ड्यु टु ग्राभिटी कति भइदिन्छ? जेरो। ठिक छ? भने वेट पनि सेन्टर अफ हेभेनली बडीमा कति हुँदो रहेछ? जेरो हुन्छ। ल हेर्नुहोस् त, यही कन्डिसनहरूलाई नै हामी के भन्छौँ त? वेटलेसनेस। ठिक छ? ल हेर्नुहोस् है त, वेटलेसनेस भनेको के रहेछ? स्टेट रहेछ जहाँ चाहिँ एउटा बडीले कति न्युटन वेट फिल गर्छ? 0 न्युटन अथवा 0 न्युटन रियाक्सन फोर्स फिल गर्छ। सो यसलाई नै भन्छौँ हामी वेटलेसनेस। वेटलेसनेस चाहिँ फ्री फलको बेलामा फिल हुँदो रहेछ, हेभेनली बडीको सेन्टरमा फिल हुँदो रहेछ अनि स्पेसमा नल पोइन्टमा फिल हुँदो रहेछ है। वेटलेसनेस चाहिँ एस्ट्रोनटलाई पनि फिल हुन्छ। जब एस्ट्रोनट चाहिँ स्पेससिपमा अथवा स्पेसक्राफ्टमा हुनुहुन्छ नि, उहाँहरूलाई पनि वेटलेसनेस फिल हुन्छ है। त्यसको कारण के हो भन्दाखेरि स्पेसक्राफ्ट र एस्ट्रोनट त फ्लोट गरिरहेको हुन्छ क्या, त्यसमा एस्ट्रोनटले एक्सन लगाउनै पाइरहेको हुँदैन। अब एक्सनै लगाउन नपाइसकेपछि के हुन्छ त? रियाक्सन फोर्स नै लगाउन पाएन। अनि 0 न्युटन रियाक्सन फोर्स हुने बित्तिकै कुन स्टेटमा हुने भयो त? That's right, वेटलेसनेसमा हुने भयो है। सो यदि कुनै पनि स्पेससिपमा एस्ट्रोनट हुनुहुन्छ भने उहाँहरू चाहिँ के भएको जस्तो फिल हुँदो रहेछ? फ्लोट भएको जस्तो फिल हुँदो रहेछ। सेम कन्सेप्ट भयो अघिको लिफ्टवाला कन्सेप्ट है। अब हामी एटमोस्फियरले गर्दाखेरि अर्थमा के के फाइदा भएको छ भन्ने कुरा गर्छौँ है। अब यो प्रेजेन्स अफ एटमोस्फियरले गर्दाखेरि चाहिँ अर्थमा के के फाइदा भएको छ, सुरुमा हामी कुरा गर्छौँ प्यारासुटको। कुनै पनि एउटा प्याराट्रुपरले अर्थमा जम्प गर्यो, सर्टेन हाइटबाट के गर्यो त? जम्प गर्यो अथवा प्याराग्लाइडिङ गरिरहेको छ मानौँ होइन, भने यो प्यारासुटको सर्फेस एरिया हेर्नुहोस् त एकदमै के छ? लार्ज छ, ठुलो छ। भने अर्थमा भएको एयरले यो लार्ज सर्फेसलाई अब के गरिदिन्छ? अपोज गरिदिन्छ क्या भाइ बहिनीहरू, माथिपट्टि धकेलिदिन्छ, जसले गर्दा यो प्यारासुटको भेलोसिटी अब के भइदिन्छ? बिस्तारै कम भइदिन्छ। सिधै एकैचोटि ग्राभिटीले मात्रै तान्न पाएन के, जसले गर्दाखेरि चाहिँ प्याराट्रुपरले के गर्न सक्छ त? सेफली ल्यान्ड गर्न सक्छ अर्थको सर्फेसमा। अब यही एक्जाम्पल लिउँ हामी मुनमा। ल भन्नुहोस् त, मुनमा प्यारासुटको के काम होला कि नहोला? हुँदैन। किन हुँदैन? प्यारासुटको काम के? बिस्तारै खसाल्ने होइन, एयरले त्यसलाई अपोज गर्नु पर्यो। अब मुनमा त एटमोस्फियरै छैन। अब मुनमा एटमोस्फियरै छैन भने यो अपोज गर्ने कुरै नभइसकेपछि यो प्यारासुटलाई सिधै केले तानिदिन्छ त? मुनको ग्राभिटीले तानिदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ प्याराट्रुपर त्यहाँ सेफली ल्यान्ड गर्न सक्नुहुन्न है। अब मैले यहाँ भने एटमोस्फियर छैन मुनमा भनेर, अब एटमोस्फियर किन चाहिँ छैन जस्तो लाग्छ? मुन सानो छ, मुनको ग्राभिटी के छ? थोरै छ, एकदमै थोरै छ, जसले गर्दा यसले चाहिँ एटमोस्फियरलाई के गर्न सक्दैन त? तानेर रिटेन गरेर राख्न सक्दैन कि। It can not retain atmosphere because of its less gravity. योसँग हुने लेस ग्राभिटीले गर्दाखेरि चाहिँ यसले के गर्न सक्दैन? त्यो एटमोस्फियरलाई रिटेन गरेर राख्न सक्दैन कि, ठिक छ। त्यही कारणले गर्दाखेरि मुनमा ग्राभिटी हुँदैन, सरी मुनमा एयर रेजिस्ट्यान्स हुँदैन, ग्राभिटी त हुन्छ नि, एकदम थोरै हुन्छ है। अब एटमोस्फियरले गर्दा प्यारासुटमा भएको प्याराट्रुपर के हुन्छ त? सेफली ल्यान्ड गर्छ भन्ने थाहा पायौँ हामीले। त्यसरी नै अर्को फाइदा हुन्छ मिटियर्स, सुटिङ स्टार। कार्टुनहरूमा हजुरहरूले देख्नुहुन्छ नि विस माग्नेवाला हो, त्यही कुरा गर्दैछु म। सो मिटियर भनेका रक्सका चङ्कहरू हुन्, ठिक छ। यो रकका चङ्क चाहिँ जब यसरी लेयर अफ एटमोस्फियरबाट पास हुन्छ नि, यो चाहिँ जब यसरी लेयर अफ एटमोस्फियरबाट हाई स्पिडमा आएको हुन्छ, यो त यसरी पास हुन्छ, यो चाहिँ के भइदिन्छ? बल्दो रहेछ क्या। बलेर कतिवटा चाहिँ सिद्धिन्छ। यदि बलेर सिद्धियो, अर्थको एटमोस्फियरमा बलेर सक्यो भने चाहिँ त्यसलाई हामीले के भन्यौँ? मिटियर्स भन्यौँ। यदि कुनै कुनै चाहिँ के हुँदो रहेछ भन्दा नसकिकन सानो भए पनि के भइदिँदो रहेछ? अर्थमा खस्दो रहेछ। यदि सर्फेससम्म आयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? मिटियोराइट भन्छौँ। हेर्नुहोस् त, यदि एटमोस्फियरै हुँदैन थियो भने त यो ठुला ठुला चङ्कले गर्दाखेरि अर्थलाई के गर्न सक्थ्यो?
एकदम असर पुर्याउन सक्थ्यो नि त, प्लानेटमा धेरै ठाउँमा खाल्डो पारिदिन सक्थ्यो। तर अर्थको एटमोस्फियरले गर्दाखेरि सबै त्यो चङ्कहरू सर्फेससम्म आइपुग्न सक्दैनन्। धेरैलाई चाहिँ के गरिदिन्छ त? अर्थको एटमोस्फियरले बर्न आउट गरेर सिद्धाइदिन्छ, ठिक छ? तर कुनै कुनै चाहिँ एकदम लार्ज हुनेहरू चाहिँ के पनि हुन्छन्? सर्फेसमा आउँछन्, त्यसले चाहिँ क्रेटरहरू, खाल्डोहरू बनाइदिन्छ है त। सो यी भए अर्थमा एटमोस्फियरको प्रेजेन्सले गर्दा हुने फाइदाहरू। अब आज हामी कन्टेन्टलाई रिभाइज गरौँ, आजको कन्टेन्टलाई रिभाइज गरौँ। फ्री फल, कुनै पनि अब्जेक्ट यदि फ्रिली खस्छ, फ्रिली खस्ने भनेको के को प्रेजेन्समा मात्रै? ग्राभिटी। कुनै पनि रेजिस्ट्यान्स बिना यदि फ्रिली खस्छ भने त्यो फललाई नै हामी के भन्छौँ? फ्री फल। अनि फ्री फलको बेलामा चाहिँ एसिलिरेसन, अब्जेक्टको एसिलिरेसन र एसिलिरेसन ड्यु टु ग्राभिटी के हुन्छ? सेम हुन्छ। फ्री फलको इक्जाम्पल भ्याक्युमको खसाइ, मुनमा खस्ने कुरा, अर्थकै कुरा गर्छौ भने बन्जी जम्पिङको बेलामा, ठिक छ? त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि एपारेन्ट फ्री फलमा हुन्छ। ट्रु फ्री फल चाहिँ भन्न पाइँदैन, किनभने अर्थमा एटमोस्फियर त प्रेजेन्स हुन्छ नि त, जसले गर्दाखेरि त्यसलाई ट्रु फ्री फल चाहिँ भन्न मिल्दैन ल। ओके, अर्को वेटलेसनेस। अब फ्री फलको बेलामा नल पोइन्टमा, हेभेनली बडीको सेन्टरमा, स्पेससिपमा होइन, यो बेलामा चाहिँ मान्छेलाई वेटै छैन जस्तो फिल हुँदो रहेछ क्या। त्यही स्टेटलाई हामी के भन्छौँ? वेटलेसनेस। अनि किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि त्यो केसमा चाहिँ रियाक्सन फोर्स के भइदिन्छ? जेरो भइदिन्छ। रियाक्सन फोर्स निकाल्ने फर्मुला के थियो? M bracket G minus A। Free फलको बेलामा जी र ए बराबर क्यान्सल आउट गर्यो, त्यही भएर जिरो भयो होइन। अनि center of heavenly body null पोइन्टमा चाहिँ जीको भ्याल्यु नै जेरो भयो, जसले गर्दाखेरि के हुने भयो भन्दाखेरि वेटलेसनेस हुने भयो है। अनि अर्को कुरा गऱ्यौँ हामीले, एटमोस्फियरले गर्दाखेरि के के फाइदा भएको छ अर्थमा। एउटा फाइदा प्यारासुट, बिस्तारै खस्छ, सेफली ल्यान्ड गर्न पायो प्याराट्रुपर, जुन मुनमा सम्भव छैन किनभने एयर रेजिस्ट्यान्स छैन, किनकि मुनको ग्राभिटी के छ? एकदमै लेस छ। अर्को कुरा हेलस्टोन, जुन असिना हुन्छ नि, ठुल्ठुला असिनाहरू चाहिँ मेल्ट गरिदिँदो रहेछ क्या अर्थको एटमोस्फियरले गर्दा। सर्फेसमा आउँदा चाहिँ के भइदिन्छ? साना भइदिन्छ नि, त्यो पनि फाइदा भयो। अर्को मिटियर्स, सबै ढुङ्गाहरू यदि अर्थमा खस्थ्यो भने त जहाँ तहीँ के गरिदिन्थ्यो? क्रेटर बनाइदिन्थ्यो, ठुल्ठुला खाल्डो बनाइदिन्थ्यो। तर अर्थको एटमोस्फियरले गर्दा त्यसलाई बर्न गरिदिन्छ, फ्रिक्सनले गर्दा त्यसलाई के गरिदिन्छ? बर्न गरिदिन्छ। अनि थोरै थोरै मात्रै के हुन सक्छन् त? सर्फेसमा खस्न सक्छन्। ओके, सो फोर्स एन्ड मोसनको लगभग सबै कन्टेन्ट कभर भइसकेको छ। यदि कसैलाई केही कन्फ्युजन हुन्छ भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, अर त्यहाँ दिएको नम्बरमा कल गरेर अथवा वाट्सएप गरेर, भाइबर गरेर पनि आफ्नो कन्फ्युजनहरू क्लियर आउट गर्न सक्नुहुन्छ। Okay, thank you everyone. See you in next video.